हेलो फ्रेन्ड्स, हामीसँग चाहिँ आज रेडमी 8 छ। रेडमी 8 को चाहिँ आज हामी अनबक्सिङ गर्न जाँदैछौँ। यो चाहिँ नेपालमा चाहिँ 15,000 भन्दा तल पाइने एकदम राम्रो फोन छ, जुन चाहिँ रेडमी साउमीको छ। यो चाहिँ एकदम 15,000 भन्दा तल तपाईँहरू अफलाइन मार्केट अथवा अनलाइन मार्केट दराजबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। यो यदि यो अनबक्सिङ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला। त्यसै गरी अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ हामी यसको चाहिँ मेन फिचरहरू हेरौँ। यसको मेन फिचर चाहिँ अगाडि नै 5000 mAh भनेर दिएको छ। यो चाहिँ एकदम हाइलाइटेड फिचर छ, जुनले चाहिँ रेडमीले यो रेडमी 8 लन्च गर्दा चाहिँ एकदम हाइलाइट गरेको थियो। त्यसै गरी यसमा चाहिँ 3/32 र 4/64 भेरिएन्ट आउँछ। हामीसँग चाहिँ यो भएको चाहिँ 4/64 भेरिएन्ट हो, 4/64 जिबी खाले। यसको मेन हाइलाइटेड फिचर भन्दा क्वालकम स्न्यापड्रागन 439 अक्टाकोर प्रोसेसरमा आउँछ। त्यसै गरी यो 5000 mAh battery with 18 watt fast charging support छ। अनि त्यसै गरी यो 12+2 dual camera, AI dual camera छ। अनि त्यसै गरी कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ फ्रन्टमा। अनि त्यसै गरी अरू अरू फिचरहरू हेर्दा चाहिँ P2I splash proof, जुन चाहिँ तपाईँको यदि पानी हल्का छिट्का पऱ्यो भने चाहिँ केही हुन्न। एआई फेस अनलक भयो, type C reversible connector छ, जुन चाहिँ यो 15,000 रेन्जमा चाहिँ I think यो नेपालमा 15,000मा पाइनेमा चाहिँ रेडमी 8A र 8मा मात्रै नै होला टाइप सी भएको चाहिँ अन्डर 15,000 पाइनेमा। त्यसै गरी फिङ्गरप्रिन्ट सेन्सर छ अनि 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ। सबै हामी चेक गर्नेछौँ क्यामेराहरू। अनि एफएम रेडियो छ, जुन चाहिँ वायरलेस छ, विथआउट वायर। यो इयरफोन नहालिकन हजुरहरूले वायरलेस एफएम रेडियोको मजा लिन सक्नुहुन्छ। त्यसै गरी एकदम राम्रो र अहिले धेरै मोबाइलहरूले चाहिँ निकाल्दै गएको चाहिँ SD card, dedicated SD card निकालेर चाहिँ अहिले धेरै मोबाइल कम्पनीहरूले चाहिँ हाइब्रिड हाल्ने गरेका छन्, तर योमा चाहिँ डेडिकेटेड माइक्रो एसडी नै छ। त्यसै गरी यो चाहिँ एमआइयुआई कस्टम एन्ड्रोइड ओएसमा आउँछ। एन्ड्रोइड ओएस चाहिँ 9मा छ, एमआइयुआई 11मा छ। अनि यो चाहिँ 6.22 इन्चको IPS LCD HD plus display हो, फुल एचडी चाहिँ छैन। त्यसै गरी हामीसँग यो कलर भनेको चाहिँ सफायर ब्लू छ, सफायर ब्लू छ, ब्लू जस्तै हो। अनि यो चाहिँ 4/64 भेरिएन्ट हो, मैले भनिसकेँ। अब चाहिँ हामी मोबाइल अनबक्स गरौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले पाउने भनेको चाहिँ एउटा सानो बक्स छ यसभित्र। यस बक्सभित्र चाहिँ के के छ हेरौँ है त। यहाँ सुरुमा सिम इजेक्टर टुल छ यहाँ। त्यसै गरी यहाँ चाहिँ एउटा सफ्ट टिपियु केस छ, सिलिकन टिपियु केस छ, जुन चाहिँ सफ्ट छ र ठिकै क्वालिटीको भन्नुपर्छ। अनि अब यो हेरेपछि चाहिँ यसको तल चाहिँ त्यसै गरी यसमा चाहिँ अरू अब चाहिँदै नचाहिने यी पेपर वर्क्सहरू छ, युजर गाइड छ, वारेन्टी कार्ड त चाहिन्छ, वारेन्टी कार्ड त भयो, पेपर वर्क्सहरू छ। त्यसै गरी त्यसभन्दा तल चाहिँ हामीसँग मोबाइल छ, जुन चाहिँ एकदम सफायर ब्लू भनेर एकदम राम्रो कलरमा छ। यो चाहिँ एकदम राम्रो देखेको छ, आउटलुक चाहिँ एकदम आउटस्ट्यान्डिङ प्रिमियम फिल हुन्छ। यो मोबाइल लिँदा पनि एकदम राम्रो छ। अनि त्यसै गरी यो चाहिँ, तर यो चाहिँ हुन चाहिँ प्लास्टिक बडी हो, ग्लास बडी भनेर चाहिँ नझुक्किनु होला, तर हेर्दा चाहिँ एकदम ग्लास बडीकै फिलिङ्स आउँछ। अनि हल्का हल्का यताउता गर्दा चाहिँ केही केही घुमे झैँ लाउँछ, हल्का चाहिँ के अर्कै कलर जस्तो देखिन्छ, व्हाइट व्हाइट अर्कै के कलर। यो चाहिँ प्लास्टिक बडी नै हो। अनि अगाडि चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ। अनि त्यसको तल चाहिँ हामीसँग चाहिँ त्यसको तल चाहिँ यो भयो 5 भोल्ट 2 एम्पियरको चाहिँ एडाप्टर छ, जुन चाहिँ 10 वाट हो, तर मोबाइलले चाहिँ 18 वाट चार्जिङ सपोर्ट गर्छ, 18 वाट। अनि त्यसै गरी मैले भनिसकेँ, सबभन्दा राम्रो फिचर चाहिँ यो टाइप सी दिएको छ। टाइप सी चाहिँ एकदम राम्रो हो अन्डर 15,000 नेपालमा चाहिँ। अनि यो सबै भयो। अब मोबाइललाई नै हेरौँ। मोबाइल स्टार्ट भइसकेको छ। मोबाइल स्टार्ट भइसकेको छ। एकदम सुरुमा हेर्दा एकदम ठिक देखिन्छ होइन। त्यसै गरी यसको आउटलुक हेर्दा चाहिँ तलपट्टि चाहिँ हामीसँग यो इयरफोन ज्याक, हेडफोन ज्याक छ। त्यसैको साइडमा चाहिँ यो माइक्रोफोन छ। त्यसैको साइडमा चाहिँ टाइप सी चार्जिङ कनेक्टर छ। अनि यतापट्टि चाहिँ स्पिकर ग्रिल छ, जुन स्पिकर नि ठिकै राम्रै क्वालिटीको आउँछ। अनि यतापट्टि चाहिँ हामीसँग मोबाइलमा चाहिँ यतापट्टि चाहिँ यो पावर बटन र भोल्युम अप डाउन बटन छ। त्यसै गरी माथि छुटाउनै नहुने भनेको चाहिँ आइआर ब्लास्टर। रेडमीले चाहिँ हरेक फोनमा, सस्तो होस् या महँगो, रेडमीको फोनमा चाहिँ दिन्छ, साउमीकोमा चाहिँ होइन, रेडमीकोमा चाहिँ दिइराखेको हुन्छ। अनि त्यसै गरी।
नोइज क्यान्सलेसन माइक पनि छ। त्यसै गरी यतापट्टिको साइडमा चाहिँ हामीसँग ट्रिपल सिम कार्ड स्लट छ। ट्रिपल मैले भनिसकेँ, ट्रिपल स्लट छ, जुनमा चाहिँ दुईवटा न्यानो सिम र एउटा SD card हाल्न मिल्छ। अनि ब्याक ग्लास हेर्दा एकदम राम्रो देखिन्छ। ब्याकमा चाहिँ यो सबभन्दा माथि चाहिँ यो फ्ल्यास लाइट छ, अनि त्यसैको तल चाहिँ 12 megapixel camera plus 2 megapixel camera छ। त्यसैको तल चाहिँ यो फिङ्गरप्रिन्ट सेन्सर छ। त्यसैको तल चाहिँ यो रेडमीको ब्रान्डिङ छ। तर यो मोबाइल चाहिँ एकदम प्रिमियम लाग्छ, तर पनि फिङ्गरप्रिन्ट चाहिँ एकदम छिटो बस्दो रहेछ। त्यही भएर यसलाई चाहिँ केस हालेरै युज गर्नु होला। केस हालेर हामी एकचोटि हेरौँ कस्तो देखिन्छ मोबाइल। I think मोबाइलको यो सिलिकन टिपियु केस सिलिकन भएर ठिकै राम्रै देखेको छ, त्यस्तो विधि फरक आएको छैन, राम्रै नै देखेको छ। अब यसको इन्टरनल हेर्दा चाहिँ मैले भनिहालेँ स्न्यापड्रागन 439मा अक्टाकोर स्न्यापड्रागन 439मा रन हुन्छ, जुन चाहिँ ठिकै हो 15,000मा। तर यसको चाहिँ रेडमी 7 चाहिँ अन्डर 15,000 थियो, तर पनि रेडमी 7मा चाहिँ 6 सिरिजको स्न्यापड्रागन प्रोसेसर युज गरेको थियो। त्यो हेर्दा चाहिँ यो चाहिँ अलि नराम्रो नै भन्नुपर्छ। त्यसै गरी यसको अब मैले भनिहालेँ यो 3 GB 32 GB र 4/64 दुईवटा भेरिएन्टमा आउँछ। अनि यसको अब यो चाहिँ HD+ display हो, जुन ठिकै राम्रै देखिन्छ, त्यस्तो नराम्रो देखिन्न, एकदम राम्रो नै देखिन्छ। अनि त्यसै गरी यसको नच वाटर ड्रप नच भन्छ यसलाई चाहिँ रेडमीले। अनि यो नि एकदम सानो छ। त्यसै गरी यो बेजल्सहरू अनि चिन चाहिँ त्यस्तो विधि ठुलो छैन, चिनमा चाहिँ तल रेडमी नै लेखिएको छ। अनि यो चाहिँ यदि तपाईँले डेली युजेज सिम्पल युज गर्नको लागि चाहिँ ठिकै छ, किनभने प्रोसेसर अलि नराम्रै हो। यदि हाई युज गेम गर्न चाहिँ तपाईँलाई यो मोबाइल अलि ठिक हुन्न, म तपाईँलाई यो डेडिकेट गर्दिनँ। त्यसै गरी मैले भनिहालेँ MIUI 11मा रन छ, एन्ड्रोइड 9मा छ MIUI 11 base चाहिँ। अब यो MIUI 11मै छ। अनि एन्ड्रोइड 10 चाहिँ छिटै नै आउने कुरा चलिरहेको छ, छिटै नै अपडेट दिन्छ। त्यसै गरी यो चाहिँ एकदम राम्रो छ, यो MIUI नि एकदम राम्रो छ। एकदम त्यस्तो धेरै धेरै एप्सहरू त छैन, तर हल्का फुल्का एप्सहरू चाहिँ छ, जुन चाहिँ तपाईँले इजिली अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अब यसको क्यामेरा स्याम्पल हेर्नुपर्दा एउटा क्यामेरा स्याम्पल भर्खरै हामी एउटा खिचौँ। क्यामेरा स्याम्पल पनि राम्रै ठिकै नै छ, त्यस्तो विधि नराम्रो भन्न मिल्दैन। 15,000को रेन्जको एकदम बुझिने सबै राम्रै छ, सबै बुझिने नै छ। जुम गर्दा पनि ठिकै छ, राम्रै छ भन्नुपर्छ। पोर्ट्रेट पनि अब यसको फुल क्यामेरा रिभ्यू चाहिँ म अलिक पछि दिनेछु, सबै म बुझेर हेरेर सब क्यामेरा गरेर। त्यसै गरी अब यिनीहरूको अब मेन अब दुईवटा चेक गरौँ के के छ भने हामीसँग फिङ्गरप्रिन्ट र फेस अनलक। फिङ्गरप्रिन्ट चेक गरौँ सुरुमा। यसको लागि चाहिँ एकदम सिम्पल प्याटर्न नै राखिदिउँ एउटा, गट it, simple pattern नै राखिदिउँ। फिङ्गर चेक गरौँ कतिको फास्ट छ। फिङ्गरप्रिन्ट चाहिँ अलि मलाई यो फिङ्गरप्रिन्ट राख्ने बेला अलि स्लो जस्तो लाग्यो। अब चेक गरौँ है त, ठिकै राम्रै खोलिरहेछ। अहिले चाहिँ एकदम राम्ररी रिकग्नाइज गरिरहेछ, ठिकै छ, राम्रै छ। अब कतिखेर कतिखेर त जुन मोबाइल नै हुन्छ, राम्रै एकदम राम्रो भन्नु नि मिल्दैन। अब यो 15,000को रेन्जको ठिकै भन्नुपर्छ। फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ मलाई त्यस्तो राम्रो चाहिँ मन लागेन यो फिङ्गरप्रिन्ट चाहिँ। अब हामी फेस अनलक चाहिँ चेक गरौँ, फेस लक चाहिँ कतिको फास्ट छ। फेस लक चेक गरौँ। फेस लक अगाडि चाहिँ फ्रन्ट 8 मेगापिक्सलको क्यामेरा हो, कस्तो हान्छ हेरौँ। ल चेक गरौँ फेस लक। फेस लक नि ठिकै छ, कतिखेर कतिखेर चाहिँ खुलेन, तर स्लो नि त्यस्तो विधि स्लो त छैन, फिङ्गरप्रिन्ट जस्तो स्लो त छैन। कतिखेर कतिखेर रिकग्नाइजै कतिखेर कतिखेर चाहिँ रिकग्नाइज गरेन, त्यो 5 चोटिमा 2 चोटि 1 चोटि हुनु त केही ठुलो कुरा होइन। यही नै थियो फुल अनबक्सिङ र फर्स्ट इम्प्रेसन चाहिँ मेरो। अब यसको full review, camera review, battery test, drain test सबै भिडियो आउने नै छ। सपोर्ट गरिराख्नु होला। भिडियो मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।